सिटिजन एक्सन पार्टी सिक्किमको तर्फबाट आजको यस पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका सम्पूर्ण प्रेस एन्ड मिडिया जगतका प्रेसकर्मी, मिडियाकर्मी यहाँ सम्पूर्णमा अभिवादन नमस्कार टक्राउँदै विशेष आज यो सिटिजन एक्सन पार्टीको पत्रकार सम्मेलनद्वारा अहिले वर्तमान एसकेएम सरकारले केही दिनभित्र लिएको विभिन्न निर्णयहरूमाथि, विभिन्न नीतिहरूमाथि जुन नीति निर्णयहरू सिक्किमे जनता विरुद्ध छ त्यस विषयहरूमा पार्टीको पक्षबाट जनता समक्ष पार्टीको केही कुराहरू राख्नका निम्ति आज म स्वयं पार्टीको प्रवक्ता एल्बर्ट गुरुङ अनि मसँग पार्टीका प्रवक्ता श्री महेश राईज्यू हुनुहुन्छ र आज यो विशेष पत्रकार सम्मेलनमा हामी केही दिनभित्रमा सिक्किम सरकारको विभिन्न उहाँहरूको निर्णयहरूमाथि पार्टीको अडान र यसले जनतालाई कसरी जनता विरुद्ध निर्णयहरू छ त्यसमा हामी स्पष्ट रूपमा पार्टीको अडान राख्नेछौँ। र अबको समय भने म पार्टीको प्रवक्ता श्री महेश राईज्यूलाई यो सबै विषयहरूमा विस्तृत रूपमा सिक्किमे जनतालाई जानकारी दिनको निम्ति आफ्नो वक्तव्य, आफ्नो कुराहरू राख्नको निम्ति उहाँलाई म आग्रह गर्दछु।
सिटिजन एक्सन पार्टीको तर्फबाट हामी अहिले भने तपाईँहरू मार्फत यो प्रेस वार्ताद्वारा हामी आम जनतालाई दुई चारवटा कुराहरू साझा गर्न चाहन्छौँ। सर्वप्रथम विगतको केही दिनहरूमा जुन प्रकारले सरकारले कर, शुल्क अनि जरिमानाहरू आम जनतामाथि लागू गरेर, पर्यटकहरूमाथि लागू गरेर जुन चाहिँ एउटा माहौल सृजना भएको छ त्यसबारे हामी सिटिजन एक्सन पार्टी आफ्नो मन्तव्य राख्दै आफ्नो असन्तुष्टि जाहेर गर्दै हजुरहरू समक्ष उपस्थित भएका छौँ। अनुमति रहोस्। सर्वप्रथम यो जुन चाहिँ कुराहरू आएको छ, जुन चाहिँ टुरिज्म सस्टेनेबल डेभलपमेन्ट फन्ड भनेर सिक्किम सरकारले आफ्नो टुरिज्म डिपार्टमेन्टको मार्फतबाट आम जनतामा अनि पर्यटकहरूमाथि लागू गरेको छ। अनि यो पर्यटकहरूमाथि लागू गरेको विषयमा हामी असन्तुष्टि जनाउन आएका हौँ। हामीले जहाँसम्म बुझेका छौँ, जहाँसम्म यसको यो एटाइमोलोजीलाई हेर्दाखेरि पनि काहीँ न काहीँ गएर यो भुटानबाट प्रेरित भएर सस्टेनेबल डेभलपमेन्ट फन्ड भने फी भनेर जुन चाहिँ उहाँहरूले उठाउनुहुन्छ भुटान देशले, त्यसको आधारमा त्यसलाई नकल गरेर यहाँ बनाएको हामीले देख्यौँ। तर सिक्किम सरकारले जान्नुपर्दछ, भुटान एउटा अलग देश भएर उहाँले फरेन टुरिस्टहरूलाई मात्रै यो शुल्क जुन चाहिँ लागू गरेको छ भने हामी भारत देशको एउटा अभिन्न अङ्ग भएर भारतभरिका मानिसहरूबाट यो जुन चाहिँ ट्याक्स छ यो हामीले उठाउने काम गरिराखेका छौँ। अनि यो ट्याक्सेसहरू जुन प्रकारले आएको छ यसले गर्दाखेरि सिक्किमको जुन चाहिँ टुरिज्म छ यो टुरिज्म इन्डस्ट्रीलाई ह्याम्पर हुन्छ भन्ने सिटिजन एक्सन पार्टीको भनाइ हो। हाम्रो बुझाइ त्यस प्रकारको छ। किनभने अहिले नै वर्तमान स्थितिमा हरेक पर्यटकहरूले धेरैभन्दा धेरै ट्याक्सेसहरू सिक्किममा बेहोर्नु परिरहेको स्थिति छ, जसको हामीले यहाँनिर अहिले अनौपचारिक ढङ्गमा हामी आफैले क्यालकुलेट गर्दाखेरि पनि नर्थ सिक्किम अनि यो सिल्क रुट नथुला जाँदाखेरि हरेक के अरे टुरिस्टहरूले केही न केही के अरे पासेसको थ्रु ट्याक्स तिर्नुपर्ने स्थिति रहेको छ। त्यसरी नै टुरिस्ट भेहिकलहरू जहाँ जहाँ पनि जान्छन् त्यहाँनिर सबै जग्गा पार्किङ उठाउने गरिन्छ अनि त्यो ड्राइभरले आफ्नो पक्षबाट नभएर टुरिस्टको गोजीबाट दिने गरेका हुन्छन्। त्यसरी नै हरेक जुन चाहिँ पर्यटक स्थलहरू छ, हरेक पर्यटक स्थलहरूमा एन्ट्री फी लागू गरिन्छ अनि त्यो एन्ट्री फीहरू पनि टुरिस्टहरूबाट नै उठाइन्छ। त्यसरी नै सिक्किमको कतिवटा क्षेत्रहरूमा त्यहाँनिर वाइल्ड लाइफ फी भनेर पनि उठाइन्छ। जस्तै यो सिल्क रुट एरियाजहरूमा वाइल्ड लाइफ फी भनेर प्रति व्यक्ति 100 रुपियाँको दरले पनि उठाइन्छ। अनि त्यो सबै हुँदाहुँदै पनि अहिले वर्तमान स्थितिमा सिक्किम सरकारले हरेक टुरिस्टहरूलाई जिउको 50 रुपियाँ दरले उठाउने जुन चाहिँ निर्णय लिएको छ, यो निर्णयले गर्दाखेरि टुरिज्ममा धेरै अफेक्ट पर्छ भन्ने हाम्रो धारणा हो। किनभने टुरिज्म यहाँनिर सबै कुरा इजी अभाइलेबिलिटी भएको भए एउटा कुरा, 8 बजेपछि हरेक दोकानहरू बन्द हुन्छ, 11 बजेपछि कुनै होटल, रेस्टुरेन्ट, पब केही पनि खुला हुँदैन।
त्यसमा पनि सिलगढीबाट उहाँहरू आइसक्दाखेरि, सिक्किम छिरिसक्दाखेरि बाटोघाटो प्राय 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 नै एकदमै निन्दनीय स्थितिमा छ। त्यसरी नै यहाँनिर बत्तीको समस्या भएको कुरा त एउटा टुरिस्टले भिडियो मार्फत पनि जारी गरेको हामीले देख्न पायौँ। अनि त्यति समस्या हुँदाहुँदै पनि न बाटो बाटोमा पिउने पानीको व्यवस्था छ, न बाटोमा कुनै किसिमको शौचालयको व्यवस्था छ। अनि त्यो सबै कुराहरू आजभन्दा धेरै वर्ष अगाडिदेखि हरेक पर्यटकहरूले झेलेर आउँदा आउँदै पनि अहिले आएर चाहिँ हामीले पर्यटकहरूमाथि यस्तो शुल्क लागू गर्नु भनेको यो एकदमै दुर्भाग्यपूर्ण कुरा हो। किनभने यसले सिक्किमको टुरिज्म इन्डस्ट्रीको फ्युचरलाई चाहिँ एकदमै अँध्यारोतिर लाँदैछ। किनभने सिक्किम मात्रै भारतको एउटा यस्तो जग्गा होइन जहाँनिर टुरिस्टहरू अट्र्याक्ट भएर आउँछन्, जहाँको प्राइमेरी सोर्स अफ इन्कम भनेको टुरिज्म इन्डस्ट्री भनेर सिक्किम मात्रै होइन, त्यस्तो भारतभरि धेरैवटा क्षेत्रहरू छ, धेरैवटा राज्यहरू छ। अनि यो टुरिस्टहरू डाइभर्ट हुन सक्छ भन्ने हाम्रो धारणा साथै हामी सिक्किम सरकारलाई यो आह्वान गर्न आएका हौँ कि यस प्रकारको निन्दनीय ट्याक्सेसहरू, करहरू, शुल्कहरू अनि जरिमानाहरू नलगाइदियोस् भनेर हामी यहाँबाट भन्न चाहन्छौँ। किनभने यो जति पनि विषयहरू छ, हामीले आज यो करको विषय, करको न्यु पारेर चाहिँ हामी टुरिज्म स्टेक होल्डर्सहरूको बारेमा पनि भन्न आएका हौँ। हरेक टुरिज्म स्टेक होल्डर्सलाई पनि यही रोडले पिरोलेको छ। उहाँहरूको गाडी बिग्रिन्छ, उहाँहरूको के अरे कस्ट बढेर जान्छ। त्यसरी नै तपाईँको अन्य धेरैवटा समस्याहरू जुन चाहिँ एडमिनिस्ट्रेटिभ लेभलमा छ, जुन चाहिँ ट्रान्सपोर्ट डिपार्टमेन्टले एउटा काउन्टर साइन साइन गरेर दिनुपर्ने हुन्छ, त्यो काउन्टर साइन समयमा इस्यु नभएको कारणले गर्दाखेरि धेरैजना लग्जरी भेहिकल्स अनि अन्य सर्भिस भेहिकल्सका साथीहरू, ड्राइभर साथीहरू, उहाँहरूले सिलगढी जाँदाखेरि धेरै समस्या भोग्नुपर्छ। उहाँहरूले धेरैपल्ट आफ्नो काम बनाउनको लागि घुसपैठसम्म, घुससम्म दिनुपर्ने उहाँहरूको बाध्यता रहेको हुन्छ। अनि त्यो सबै कुराहरूमा सरकारको यति पनि ध्यान छैन, उहाँहरूको सिरियसनेस एउटा पनि छैन। अनि त्यस्तो स्थितिमा हामी हरेकपल्ट यसरी शुल्कहरू लगाउँदै गयौँ भने सिक्किममा भोलि टुरिस्टहरू आउँदैन। अनि टुरिस्टहरू घट्दै गरेको स्थितिमा अहिले वर्तमान स्थितिमा पनि कोभिडदेखि उता टुरिस्टहरूको फ्लो त्यस हिसाबको छैन जुन चाहिँ पहिला भएको थियो। अनि त्यसो नहुँदाखेरि चाहिँ आम मान्छेले यहाँनिर जुन चाहिँ टुरिज्ममाथि लगानी गरेको छ, धेरैजना के अरे मानिसहरूले जसले करोडौँ खर्च गरेर होटेलको के अरे इन्फ्रास्ट्रक्चरहरू बनाउनु भएको छ, उहाँहरूलाई फाइदा नहुने अनि नोक्सानको कगारतिर जाँदै गरेको स्थिति हामीले देखेका छौँ। अनि सिक्किम सरकारले सबैभन्दा पहिला यहाँको इन्फ्रास्ट्रक्चर ठिक गर्नुपर्छ भन्ने सिटिजन एक्सन पार्टीको माग हो। किनभने यहाँनिर टुरिस्ट मात्रै पनि पीडित छैन, टुरिज्म स्टेक होल्डर्सहरू मात्रै पनि पीडित छैन, यहाँनिर जतिजना पनि यो इन्फ्रास्ट्रक्चर ओनर्सहरू मात्रै पनि पीडित छैनन्, तर समग्रमा सबैजनालाई असुविधा भएको छ। जुन बेला यहाँनिर टुरिस्ट सिजन आउँछ त्यस बेला गाडी आम नागरिकले पाउँदैन, ट्याक्सी आम नागरिकले चढ्न पाउँदैन। फेरि अरू बेला त्यही ट्याक्सी चालकहरूले ड्राइभर के अरे प्यासेन्जर्सहरू नपाएको स्थितिहरू पनि हामीले देखेका छौँ। त्यही कारण हामी चाहन्छौँ यो टुरिज्म फ्रेन्डली रेगुलेसन्सहरू सिक्किम सरकारले बनाउनुपर्छ, टुरिज्म डिपार्टमेन्टले बनाउनुपर्छ। किनभने टुरिज्म फ्रेन्डली जति पनि रेगुलेसन्सहरू छ यो नभएको कारणले गर्दाखेरि यहाँनिर वाणिज्य पनि धेरै असर परेको जग्गा हो। जसरी अब यहाँनिर टुरिस्टहरू आउँछ, उहाँहरूलाई मोमो बेचौँला, थुक्पा बेचौँला भन्ने हिसाबले, मेमेन्टोजहरू बेचौँला भन्ने हिसाबले यहाँनिर अनेकन किसिमको दोकानहरू खोलिएको छ। खाद्य सामग्रीदेखि लिएर पोसाक सामग्रीदेखि लिएर अन्य जति पनि सर्भिस सेक्टर्सहरू छ, सबै जग्गा सरकारले चाहिँ केही न केही किसिमको कर, केही न केही किसिमको शुल्क होइन भने पनि जरिमाना यति भुर्कुट लगाएको छ। अहिले गान्तोकमा तपाईँको हरेक दोकानलाई जुन जुन पनि दोकानहरू छ त्यो दोकानहरूले यदि के अरे गार्बेज फी तिर्न पर्छ भने पहिला एक किसिमको गार्बेज फी भनेपछि एउटा अमाउन्ट तिर्न पर्थ्यो। अहिले पानी राखेकोमा अलगै गार्बेज फी, ड्रिङ्क्स राखेकोमा अलगै गार्बेज फी, प्याकेज फुड्स राखेकोमा अलगै गार्बेज फी, यसरी के अरे नाम्ची जति पनि यो गान्तोक, जोरथाङ म्युनिसिपालिटिज, हरेक म्युनिसिपालिटी नगर पञ्चायतहरूले यस किसिमको शुल्कहरू उठाउँदैछ। त्यसमा पनि हामीले एकदम पुख्ता रूपमा जानकारी पाएअनुसार जोरथाङ, नयाँ बजार जोरथाङ जुन चाहिँ नगर पञ्चायत छ, नगर पञ्चायतले अहिले के गर्दै रहेछ भन्दाखेरि एक त गार्बेज फी बढाएको छ, त्यसमा पनि पुरा एक वर्षको चाहिँ एकैपल्टमा चाहिँ पेमेन्ट गर्नुपर्ने अरे। यसो गर्दाखेरि is of doing business आम जुन चाहिँ साधारण यहाँका के अरे व्यापारीहरू छ उहाँहरूले पनि पाउनु भएको छैन।
अनि यो नपाएको खण्डमा यहाँनिर हरेक व्यक्तिहरूले वाणिज्य गर्नका लागि त्यस्तो प्रोत्साहन पाउँदैनन्। अनि प्रोत्साहन नपाइसकेपछि यहाँको इकोनोमी ध्वस्त भएर जान्छ, जुन चाहिँ अहिले नै एकदमै बिमार अवस्थामा भएको इकोनोमीलाई अझै ओह्रालो लाने काम अहिलेको सरकारको नेतृत्वले, अहिलेको निर्णयहरूले यसरी काम गरिराखेको छ। हरेक व्यक्तिबाट, हरेक वर्गबाट, हरेक व्यापारीबाट, हरेक कर्मचारीबाट केही न केही न्युमा उहाँहरूले शुल्क यसरी वसुलेर निचोरेर हरेक जनतालाई निचोरेर चाहिँ सबै सबै सखाप पारिसक्यो। अब खालि जसरी बीजेपीका प्रवक्ताले भन्नुभए अनुसार सबै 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 चुसिसकेपछि अब खालि खुन मात्रै चुस्न बाँकी रहेको स्थिति अहिले सरकारले यहाँनिर देखा परेको छ। हरेक जग्गामा ट्याक्सेस इन्क्रिमेन्ट भयो। जसरी गाडी चालकहरू छ, गाडी मालिकहरू छ, उहाँहरूले जुन प्रकारले ट्याक्सेसहरू तिर्नुपर्ने स्थिति भएको छ, त्यसमा पनि हरेक व्यक्तिहरू जसले पनि कुनै किसिमको कर तिर्नुपर्छ, हरेक हरेक करहरूको वृद्धि भएको छ। वृद्धि भए सँगसँगै यहाँनिर जुन प्रकारको अहिले हामीले हल्लाहरू सुन्दैछौँ, के अरे कमर्सियल ट्याक्स डिभिजनलाई चाहिँ 2000 करोड रुपियाँ चाहिँ टोटल के अरे रेभेन्यू उठाउनु भनेर मुख्यमन्त्रीले भनेको छ अरे। त्यो पनि के अरे 1300 करोड रुपियाँ पैसा भेला भइसक्दाखेरि पनि 700 करोड रुपियाँ चाहिँ खालि फाइनबाट मात्रै उठाउनु भन्ने कुरा छ अरे। अनि यदि यो हल्ला साँचो हो भने त अहिले जुन प्रकारको यो करहरू तिरिराखेका छन्, जुन प्रकारको फाइनहरू जरिमानाहरू तिरिराखेका छन्, त्यो त हामीले देख्दाखेरि त यो दुईटा डट्स त कनेक्ट हुँदैछ। अनि आम सिक्किमे जनताले जुन चाहिँ यो समस्याहरू भोग्न परिराखेको छ, त्यो समस्याको सृजना गर्नको लागि सरकार होइन, तर हरेक समस्याको समाधान गर्नको लागि सरकार अगाडि आएको हुनुपर्छ भन्ने सिटिजन एक्सन पार्टीको भनाइ छ। किनभने जुन प्रकारले अस्ति भर्खरै मात्र सिक्किम सरकारका एकजना मन्त्रीले दोकान दोकान घुमेर यो सबलेटेड हो कि होइन, आफ्नो दोकान हो कि होइन, त्यसमा पुरै निर्क्योल गर्नुहुँदै थियो, छानबिन गर्नुहुँदै थियो। तर त्यो अचानक रोकियो, किनभने त्यहाँनिर जुन प्रकारको सानो सानो एमएसएमईहरू छ, यो सानो सानो एन्टरप्राइजेसहरूलाई साह्रो पार्दै गर्दाखेरि हामीले नदेखेको कुरा के हो भन्दाखेरि ठुला ठुला मल्सहरू छ, ठुला ठुला कम्प्लेक्सेसहरू छ, त्यहाँनिर त त्यसको तिम्रो मालिक को हो, तिमीले कसलाई सबलेट गर्यौ भनेर सोध्ने चलन छैन। अनि हामी चाहन्छौँ यदि सिक्किम सरकार यसमा सिरियसली पर्स्यु गर्दैछ भने, यदि अन्याय हुँदैछ भने इक्वालिटीको बेसिसमा यो सानो सानो व्यक्तिहरूलाई करहरू उठाएर, जरिमानाहरू उठाएर जसरी साह्रो पार्दैछ, त्यो सँगसँगै उहाँको ओनरसिप पनि यदि हेरिन्छ भने त्यसरी नै अन्य जति पनि ठुला ठुलाहरू छ, जहाँबाट एसकेएम पार्टीले स्पोन्सरसिप्स पाउँदैछ, जहाँबाट एसकेएम पार्टीका हरेक नेताहरूले पर्सेन्टेज पाउँदैछ, यो इलिगल रूपमा जुन चाहिँ उहाँहरूले लिँदै गरेको दाम कामको के अरे जुन चाहिँ यो उयो भइरहेछ, नेक्सस भइरहेको छ, त्यहाँनिर पनि उहाँहरूले त्यही लेभलको निगरानी राख्नुपर्छ भन्ने सिटिजन एक्सन पार्टीको भनाइ हो। किनभने अहिले जुन चाहिँ जति पनि नगर पञ्चायत अनि म्युनिसिपालिटिजहरूले अहिले यो लाइसेन्स रिन्युअलको लागि नयाँ नयाँ नोटिसहरू जारी गरिसकेको छ, त्यसमा पनि सिटिजन एक्सन पार्टी विशेष रूपमा आधिकारिक रूपमा भन्न चाहन्छ, सिटिजन एक्सन पार्टीको पहलद्वारा डिओपीबाट एउटा नोटिफिकेसन निस्केको थियो, जसमा हरेक डिपार्टमेन्ट्सहरूलाई यो भनिएको छ कि कुनै किसिमको एमएलए को रिकमेन्डेसन नदिकन चाहिँ काम गरिदिया जाओस् भनेर डिओपीद्वारा नै आदेश आएको थियो। अनि त्यो आदेशको उल्लङ्घन यो लाइसेन्स रिन्युअलमा भव्य रूपमा भएको हामीले जानकारी पाएका छौँ। हरेक व्यक्तिहरू जो जो पनि अहिले के अरे लाइसेन्स रिन्युअलको लागि जाँदैछन्, उहाँहरू हरेकजनालाई चाहिँ एमएलएबाट के अरे कन्सर्न के अरे अथोरिटिजहरूबाट एनओसी ल्याउनु पर्ने, रिकमेन्डेसन ल्याउनु पर्ने जुन चाहिँ के अरे उहाँहरूले चलन अहिले पनि जारी राख्नु भएको छ, त्यसमा सिटिजन एक्सन पार्टी फेरि पनि भन्न चाहन्छ, तपाईँहरूले यस्तो यदि अनियम के अरे अन्यायपूर्ण नियमहरू लागू गर्नुहुँदैछ भने, अफ the record नियमहरू लागू गर्नुहुँदैछ भने यो झट्टै बन्द गर्नुहोस्। सिटिजन एक्सन पार्टी निगरानीमा छ। अनि आउँदो दिनहरूमा यस्तो गरिएको भेट्टाइएमा सिटिजन एक्सन पार्टी जुन किसिमको कारवाही गर्नुपर्नेछ ठोस कारवाही हामी गर्न तयार छौँ। अनि जुन प्रकारले हरेक पञ्चायतहरूले पनि अहिले धेरैभन्दा धेरै यो के अरे एनओसिजहरू लिँदै गर्दाखेरि के अरे रुपियाँ 500 रुपियाँसम्मको चाहिँ उहाँहरूले चार्ज लिँदै गरेको पनि हामीले खबर पाएका छौँ।
हरेक पञ्चायतहरूले पनि जसले पनि यस्तो कामहरू गर्नुहुँदैछ, माननीय पञ्चायतहरूलाई पनि हामी निवेदन गर्न चाहन्छौँ, यस्तो फिजहरू पनि तपाईँहरूले नउठाइदिनुहोस्। किनभने सरकारको जति पनि नियमहरू छ, सरकारको जति पनि के अरे नीतिहरू छ, यो हरेक नीतिले गर्दा आम मान्छेलाई यो साना साना व्यापार जसले पनि सम्हाल्नु भएको छ उहाँहरूलाई धेरै मर्का परेको छ। त्यही कारण हामी यो सम्पूर्ण ट्याक्ससँग सम्बन्धित कुराहरूले गर्दाखेरि जुन प्रकारले टुरिज्म इकोनोमी नै ध्वस्त हुने कगारमा पुगेको हामी जानकारी दिँदै सरकारलाई यो हामी तपाईँहरू मार्फत यो निवेदन पनि टक्राउन चाहन्छौँ। अनि अन्य तपाईँहरूको केही प्रश्न छ भने पनि हामी लिन चाहन्छौँ। धन्यवाद।
यो टुरिज्मको भन्नुभयो नि तपाईँले, जुन चाहिँ ट्याक्स लिएको छ टुरिज्ममा इफेक्ट परिरहेछ है। तर अब यसो हेर्दाखेरि अब जस्ट सिम्पल क्वेसन, टुरिस्टले आउँदाखेरि यहाँनिर ट्याक्सहरू तिर्यो भने त झन् फस्टाउँछ होइन र? जहाँनिर जस्तै भुटान हेरिहाल्नुहोस्, 40% कतिमा छ ट्याक्स त्यहाँनिर, त्यहाँ त हामी खुसी भएर जान्छौँ नि, अझै पैसा पहिल्यैदेखि प्लान गरेर थुपारेर जान्छौँ। त्यो एउटा मेन्टेन गरेको छ भने सिक्किमलाई फाइदा होइन, एउटा कुरा है। अर्को कुरा जुन चाहिँ दोकानको तपाईँले भन्नुभयो नि, दोकानमा यसरी लागु, यो सानो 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 पहिला बाहिरबाट आउँछ, सानो दोकान थाप्छ, एक्सन लिएन भने उनीहरूले उनीहरूको फ्यामिलीमा जति पनि दोकान छ सबै एउटा लाइसेन्समा 5वटा दोकान बनाउँछ, त्यसरी नै उनीहरूको ठुलो ठुलो हुँदै जान्छ। त्यहाँदेखि तपाईँले भन्नुभएको जस्तो गभर्मेन्टले स्पोन्सर गर्छ के गर्छ, यो जरै काटेको राम्रो होइन र? दुईवटा कुरा यो।
तपाईँको प्रश्नहरूको लागि धेरै धेरै धन्यवाद, किनभने यो आम जनतामा यो कुरा पुग्न जरुरी पनि छ। सर्वप्रथम तपाईँले जुन चाहिँ भन्नुभयो भुटानको जुन चाहिँ स्थिति तपाईँले देखाउनु हुँदैछ, भुटानले लागू गर्दैछ त्यसरी भारतले पनि लागू गर्दा हुन्छ, तर यहीँ के अरे रम्फू पारिबाटीबाट चाहिँ यहाँनिर के अरे नथुला घुम्न जानु पर्यो भने त उहाँलाई त मर्का पर्यो नि त। देशैभित्र देशैको मान्छे देशै हेर्न जाँदाखेरि चाहिँ जुन चाहिँ शुल्क लिँदैछ त्यसको विरोधमा हामीले अगाडि आएर आवाज उठाएका हौँ। अनि दोस्रो कुरा, भुटानको चाहिँ स्थिति कस्तो भइसकेको थियो भन्दाखेरि त्यहाँनिर टुरिस्ट आउटफ्लो बेसी भएर चाहिँ, टुरिस्ट इन्फ्लो बेसी भएर चाहिँ त्यहाँनिर उहाँहरूले क्वालिटी टुरिस्ट चाहन्छ, जहाँ चाहिँ जसले चाहिँ दिनको 1200 रुपियाँ तिरेर पनि घुम्दाखेरि उसको गोजीलाई मर्का पर्दैन, त्यो स्थितिमा जाने मान्छे, किनभने त्यो करकापमा होइन, जसलाई भुटान घुम्न 1200 तिर्न मन लाग्छ उसले घुम्छ, म सक्दिनँ म जाँदिनँ, अन्त त्यो एउटा स्थिति छ है। वेरेस अब यहाँनिर चाहिँ हाम्रो त त्यसै पनि कोभिड टाइमदेखि त टुरिस्ट ड्विन्डल भएको छ नि त, टुरिस्टको जुन चाहिँ के अरे आउने इन्फ्लो छ त्यो घटेर गएको छ एक। अर्को कुरा, टुरिस्टले कर तिरेर चाहिँ हाम्रो इकोनोमी बनिने होइन, यो आम साधारण सरकार अनि सम्पूर्ण जसले पनि यो कर लाउने के अरे ट्याक्सेसन सिस्टम बुझ्नु भएको छैन उहाँहरूलाई पनि हामी यो विनम्रतापूर्वक जानकारी दिन चाहन्छौँ। टुरिस्टले चाहिँ यहाँ आएर पैसा खर्च गरेर है हरेक यहाँको उद्यमीहरूलाई धनी बनाएर यहाँ एम्प्लोइमेन्ट जेनेरेट गरेर है यहाँको के अरे चिजबिजहरू देखेर यहाँको के अरे सबै कुराहरूमा खर्च गरेर चाहिँ यहाँको के अरे आम जनतालाई धनी बनाउने हो, यहाँको सिक्किमको राज्यमा राजस्व जाने हो, त्यसरी बटुलिनु पर्ने हो। तर आएकै मात्रै ट्याक्स तिर्नु भनेको त त्यो त एकदमै के अरे त्यति न्यायसङ्गत कुरा पनि एक त होइन। अनि यसले चाहिँ डिस्करेज गर्छ, किनभने धेरैवटा जग्गामा त तपाईँको त्यस्तो ट्याक्सै छैन नि त। अब अहिले हामीले देख्दा 50 रुपियाँ भन्दैन, 100 जना मान्छे चाहिँ के अरे एउटा टिम आउँदैछ भने होइन, घरको 10जना मान्छे आउँदैछ भने पनि उसले के अरे होटलै पछि 50-50 तिर्दै जाँदाखेरि उसको गोजीलाई त मर्का पर्छ। एकै रुपियाँ पनि तपाईँको बेमतलब तिर्नु पर्दैछ भने त तपाईँ र मेरो पनि काहीँ न काहीँ इगोमा लाग्छ नि त, इखमा त लाग्छ नि त। अरे म आएर यसको मोमो खाइदिइरहेको छु, म आएर यसको होमस्टेमा सुतिदिइरहेको छु होइन, गाडी चढिदिइरहेको छु होइन, के अरे उयो गेटै पछि टिकट काट्दै म यिनीहरूको ठाउँ घुमिदिइरहेको छु, अझै मैले 50 रुपियाँ चाहिँ के को तिर्नुपर्ने भनेर चाहिँ हरेक व्यक्तिलाई त्यो लाग्न सक्छ, टुरिस्टहरूलाई लाग्न सक्छ, यसले नराम्रो मेसेज दिन सक्छ, यसले नेगेटिभ क्याम्पेन हुन सक्छ भन्ने हाम्रो भनाइ हो। त्यो एउटा पक्ष भयो। अनि टुरिज्म सम्बन्धित नै हामीले प्रश्न उठाए के अरे मुद्दा उठाए अनुसार तपाईँको प्रश्न आएको छ कि जरैबाट काट्नुपर्ने भन्ने। व्यापारी भन्दाखेरि कुनै एउटा समुदायलाई मात्र हेर्ने हाम्रो दृष्टिकोण यो हाम्रो एकदमै मिस्टेकन भिजन हो। सिक्किमको हरेक व्यक्ति पनि यहाँनिर व्यापार गर्न चाहन्छ। आज हरेक मान्छे चाहिँ किन चाहिँ के अरे 9000 को स्यालेरीमा बस्नु परिरहेको छ भन्दाखेरि यहाँनिर हामीले हाम्रो व्यापारीहरू सृजना गर्न सकेका छैनौँ। अनि हाम्रो व्यापारीहरू सिक्किमे व्यापारीहरू त्यो कुनै पनि जातको हुनसक्छ, कुनै पनि नस्लको हुनसक्छ, तर त्यो यदि सिक्किमे व्यापारी हो भने उसको जरा सबैभन्दा पहिला काटिँदैछ।
किनभने अन्य जति पनि बाहिरबाट आएको इन्फ्लक्सबाट आएको व्यापारीहरू हो भने त फर्केर उसको देश छ, उसको ठाउँ छ, हैन, उसको त्यहाँनिर जग्गा जमिन, उसले दोकान फेरि पनि चलाउन सक्छ, उसकोमा त्यो एक्सपर्टिज छ, उसकोमा जेनेरेसनल नलेज पनि होला, हैन। तर सिक्किमको मान्छेहरू अहिले कुखुरा बेच्न खोज्दैछ, हैन, अहिले आएर पान बटार्न सिक्दैछ, अहिले आएर यहाँनिर मोमो बटारेर बेच्न सिक्दैछ भने त्यो व्यक्तिहरूको चाहिँ जरा पक्का काटिँदैछ भनेर हामी सिटिजन एक्सन पार्टी भन्न चाहन्छौँ। अनि यस्तो नियमहरू ल्याउँदै गर्दाखेरि, यस्तो कानुनहरू ल्याउँदै गर्दाखेरि हामीले हेर्नुपर्ने त्यो वर्गहरूलाई हो। तर त्यो वर्गहरूलाई नहेरिएको हुनाले गर्दाखेरि आज हरेकपल्ट हरेक जेनेरेसन सिक्किमको नानीहरू चाहिँ गएर फेरि one family one job ad hoc र एमआरमा काम गर्नुपर्ने हुन्छ। अनि आफ्नो प्रजातान्त्रिक अधिकारहरूलाई पनि युज गर्न नसक्ने स्थितिमा हामीले सारा राज्यलाई नै पुर्याइसकेका छौँ। अनि त्यसो गर्दै गरेको पनि हामीले 50 वर्ष भइसकेको रहेछ। अनि यस्तै कुराहरू, यस्तै अन्यायहरू उठाउनको लागि हामी सिटिजन एक्सन पार्टी हरेक कुरामा चर्चा गरेर विचार के अरे हरेक स्टेक होल्डर्सहरूसँग बात मारेर विद्यार्थी, व्यापारी, हैन, कर्मचारी हरेक हरेक वर्गमा गएर हामीले यो कुराहरू लिएर आएका छौँ। अनि यसमा सुधार हुन जरुरी छ।